बिहेपछि सँगै सुत्न खोज्दा मानेनन् दुलहीले, दुलहाले गरगहना खोसेपछि हालिन् बलात्कारको मुद्दा। काठमाडौँमा एक नवविवाहित महिलाले बिहेको एक सातामै आफ्ना पति विरुद्ध बलात्कार मुद्दा हालेकी छिन्। श्रीमानले आफ्नो असहमति हुँदाहुँदै पनि शारीरिक सम्पर्क राखेको भन्दै वैवाहिक बलात्कार मुद्दा हालेकी हुन्। दुलहा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर भएको छ। उनलाई 5 वर्ष कैद सजाय गर्न माग गरिएको छ। त्यो जोडीले गत वैशाख 7 गते 32 पुतली स्थित एक रेस्टुरेन्टमा भव्य बिहे भएको थियो। जापानमा 10 वर्षदेखि बस्दै आएकी कमला नाम परिवर्तनले दोस्रो बिहे गरेकी हुन्। पारिवारिक चिनजान रहेका केटासँगै प्रेम सम्बन्ध थियो। उनले नेपाल आएर उनै प्रेमीसँग बिहे गरेकी हुन्। जापानमै रहेका श्रीमानसँग सम्बन्ध बिग्रिएपछि उनले दोस्रो विवाह गरेको बताइएको छ। केटाको पनि दोस्रो बिहे थियो। आफूसँगै दुलहीसँगै सुत्न नमानेपछि सुनका गरगहना आफूले खोसेको बताइएका छन्। दुलहाले तपाईँको छोरीको अन्य केटाहरूसँग सम्बन्ध रहेछ भनेर दुलहीका परिवारलाई भनेपछि बलात्कार मुद्दा परेको हो। यता दुलहीको दिदीले बिहेको 2 दिनमै दुलहाले दाइजो र विवाह भोजको रकम मागेको आरोप लगाएकी छिन्।